ल ल ल हजुर, टाटा त गर।
ए ल
जय हो जय हो जय हो।
है त।
ल ल भन्छ, जय जय जय।
आधा आधा गरेर नेपाली
ल ल बाबु छोरीलाई पनि मैले तार्ने है। ल जय हो जय हो जय हो जय हो। यो सम्झना राख्नु पऱ्यो नि। ल छोरी सानी, ल जय हो जय हो।
ल ल ल बसौँ त बसौँ।
ल ल
बल्ल खानु ल।
भिडियो एउटा बन्नु खोजेपछि मिलायो त भएन।
निकाली ब्याग र
निकाली भित्र आएको।
होइन, कति कहाँदेखि भाँचेर छ नि अरे।
समात्नु उता हेर्नु।
कामै छैन।
अलिकति बल गरेपछि भन माथि।
मुस्ताङै थियो क्या गाडी त तान्दा नि फेरि।
जय हो जय हो जय हो।
झर्दा झर्दै खिच्नु ल, त्यो हाम्रो तिनटैको आउने खिच्नु।
जय हो जय हो जय हो। सबै तिनटैको आएको छ। जय हो।
राधे राधे।
ल राधे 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 राधे
राधे।
ल
फेरि यसरी तिनटैको आउँछ।
आएको छ एकदम भने जस्तो। जय हो जय हो। ल जय हो जय हो जय हो।
अलिक घामको ऊ पऱ्यो। ल ल हिँड्नु।
आयो आयो ल।
यता जानु, यताबाट उहाँ देखाउँदै जानुहुन्छ।
आउँदै आउँदै।
ल त्यो देखाएको बाटोबाट यसरी आयो भन्नु आइयो। हो त्यहाँबाट ओ उहाँ त्यहीँ बुट्टा चाहिँ होइन अगाडि।
यस्तो शीतल केही जानु
देख्नुभएको थियो, सायद चिया पनि खानिदिनु पनि भएको छैन होला।
म त्यो कहाँ कहाँ दिएँ
मैले बित्दाउँछु देख्नुभएको थियो, कहाँ हो याद गर्नु मैले नसकेरै हो। मैले
कहाँ दिएँ होला मान्छे आउनु यो माथि घर होला त्यसो भने ढकाल हो कि म?
हुँदैन भने।
ढकाल डाँडा ढकाल हो, मेरो माइत बहिनी हो।
यो बहिनीमा देख्नुभयो कि ढकाल डाँडामै देख्नुभयो?
ढकाल डाँडा म बिहा गरेपछि होइन कहाँ दिएँ हजुर चिहान देख्नु कहाँ कहाँ दिएँ भनेर मैले
बहिनी त्यो बेगाहरू यिनीहरू अनि तपाईँको
हामी खनाल हो सीताराम छोरी म।
हाम्रो मामाहरू अहिले यता
फोटोमा त होला नि है।
अघि
कति राम्रो। गर्दै अर्को
अलि भएन कि
पछि सानो बनाएर त
ए बुवा एकैछिन अगाडि नि त, एकछिन त रोक्नु त, यहाँ ग्रुपमा भएर लिन खोजेको फोटो।
यहीँ अङ्कल हुनु चाहिँ नदेखेर अनि हामी चाहिँ बाहिर घाम बोल्यो भनेर हो। होइन, यहाँ यसो अझ छर गर्नु पऱ्यो नि। ल यहाँ अङ्कल हुनु थियो भने त तैपनि तपाईँहरूलाई के जान्छ। अनि अङ्कल सन्चै नै थियो र?
त्यो गिलास ल्याउनु न कतिजना गिलास दिनु।
दुईवटा। खानु न हजुर, हामी खान्न। यो काम आफूले मागेर आफूले पनि लिएर पनि गर्नुपर्छ। हामी यो सार्वजनिक काम हो, त्यो कुराहरू बुझ्ने हो। तपाईँले खानु त्यो समाइदिनु त अङ्कल।
होइन, मैले
हो।
लिनु।
म समातिदिन्छु।
अरू खानुहुन्छ बा?
ल यता दिनु एउटा गिलास।
गिलास यो लगाइदिन्छु, ल लगाइदियो छोरा, यसो र गिलास उता लगाएर
अरू पिउनु न।
हामीले खानु खानु।
अरू पिउनुहुन्छ?
जय हो जय हो।
अरू यता थपिदिनु।
है छ यहाँ बोतल लिएर।
ओ त्यहाँ उतापट्टि बस्नुहोस्
बस्नु बुवा यता दाइ यता बस्नु।
त्यतै जानुहोस्, यो बाटामा
यता बाटा ल्याउनु होइन, त्यतापट्टि राख्नु। ल दिदिनु पऱ्यो।
हो यहाँ बस्नु। ल बस्नु।
पानी
राखिदिनु।
अनि
बस्नु होला।
नानु दुई चारजना पछि आउनुहुन्छ।
हो त्यहाँ बस्नु है। नानु यतापट्टि त्यो म समातिदिन्छु। पानी पिउने समातिदिनु पर्छ।
खान पिने पर्छ नि।
मन्दिर बिदाउँछ एरिया यो फरक मन्दिर एरिया तपाईँको यो सबै मन्दिर एरिया रहेछ।
हजुर।
अलिकति पिएम पानी मै खान्छु। खान्छु।
मैले जियो दुधजन्य पदार्थ सबभन्दा ओन्ली चिया
मात्र कालो
मात्र होइन, दुधकै चिया त दुध खाने भने त चियामा हो।
हो। त्यसो भए त बेसरी बाक्लो बनाए पनि भयो चियामा त।
त्यस्तो बाक्लो पनि मजा आउँछ।
कालो चिया पनि राम्रो, स्वास्थ्यको लागि कालो चिया
बस्नु।
लामो बनाउँछु।
होइन, यो अझै आउँछ माथि।
किनभने यसपछि मात्रै जयन्ती पर्छ।
हजुर।
ल लिएर आऊ। यता है। बोलाएको होइन तपाईँ? ल ल अहिले भर्खर पठाइदिनु भनेको होइन, आफैले पठाइदिनु भन्ने।
होइन, कसले बोलाएको?
अनि
गोपाललाई उसलाई हो दाइ आउनु भनेको।
ल यतैपट्टि बसौँ अब, फर्किने होइन, फर्किने होइन, यहीँ बसौँ।
यहाँ बस्नु, यो माथि आउनु न।
यता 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 आउनु। ए यता आउनु, यता बसौँ यता।
फर्किने चाहिँ होइन कि तपाईँ? फर्कनु भयो नि,
यता बाबु, यता यता शीतल छ।
भयो होला लामो भिडियो।
बेला त राम्रो छ। ए यता जेठ हो नि त अन्त।
हो, 26 गते हेर्नु।
सबै शुक्रबार तिर चतुर्दशी लाग्यो, तर यो पुण्य चतुर्दशी राम्रो हो फेरि।
त्यही केही छैन त्यहाँ।
मित्र जोग छ, काइदाको दिन छ क्या आज, तुलै के चन्द्रमा रहेछ। भनेपछि कति बजीसम्म रहेछ? 9 बजेर 23 मिनटसम्म रहेछ भनेपछि।
बेला त मिलिया रहेछ।
बोलाउने हो।
बोलाउनु।
लाउनु।
ल जाउँ।
यही साइतै यही हो। ल ल ल आम त जोइ।
अघि ठेक्यो, अघि ठेक्यो। ल।
हो दुलाएर राख्नुपर्छ हो।
जय हो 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 जय हो। ल
मामा तपाईँ त उता हो क्या नि त?
हो।
तपाईँ त वरिष्ठ मान्छे हो।
ल
ल
माथिल्लो कुर्सीमा जानु। ल अरू बस्नु छ।
तपाईँ आउनुहोस्।
उता उता दिए भइहाल्छ। ल बाबु त्यहाँ बस्नु। बाबु कता गयो? यहीँ रहेछ। ल यता निक्ल, टिको लगाइदेऊ यहाँ।
एकादशी लगाइदिएको रहेछ।
ल एक पालि लगाइदियो नि, त्यहाँबाट फेरि यता। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। लगाइदियो होला यहाँलाई।
सबैलाई अलि अलि अलि
मङ्गलम भगवान।
ल जाऊ जाऊ जाऊ।
एकपालि टेप्पा लगाएपछि हुन्छ।
ल।
त्यो टपर सबैलाई छुने, तलतिरबाट छुँदै लिएर आऊ, दुलाको हातमा हाल्नु। ढाक्नु ढाक्नु। उताबाट छुँदै लिएर आउनु, सबैलाई छुने, दुलाको हातमा हाल्ने। यता छोएर दुलाको हातमा हाल्नु, दुलाको हात पर्दैन हो। ल बिहा गर्न बोलाएको अब मिथुन लगाउनु त होला।
ल बाहिर जानु पऱ्यो एकपल्ट। ल त्यो औषध लिएर गएर छोडिदिइहाल्नु।
अब यसो स्वयंबाट आइहालिन्छ है।
हुन्छ हुन्छ।
ठिक तयारी भएर भयो।
होइन
मामालाई नै समाउनु पर्छ नि हामीले।
टिका लगाउनु पर्दैन।
मामाजी शीघ्र शीघ्र आएको छ।
ल टिका मैले लिएर आइदिएँ। मैले कल अच्छा त तपाईँले ल जहाँ शीतल छ त्यहीँ पर्छ नि है।
त्यो कहाँको यो भित्रै लाग्ने, त्यो किन त्यहीँ राख्ने?
ल ल घुमाइदिनु घुमा
ल तपाईँले बाँकी भन्नुपर्ने भन्नुहोस्, बिराउनु पाइन्न। के छ?
कताउँदै फर्किने खै।
टिका लगाइदिनु।
फर्कन्छ कोसीमा यो।
यो टिका लगाइदियो। बाबुले पनि लगाइदिनु।
अलि यता।
यसरी हात
यसो गर्दा पनि जसरी गर्दा मलाई छिरा
दाइ छाताले माथि।
अलि माथि गरिदिनु, छाता माथि गरिदिनुहोस्। छाती माथि छोड्ने यता हेर्नु पऱ्यो।
कैँची पारेर कि एउटा
दुइटै जान्नुपर्ने है।
ल ल हो हो।
तिनचोटि नि लाउने है, तिनचोटि नि लगाउनु है।
एक पालि
होइन, तिनचोटि लगाउनु।
तिनचोटि लाउनु। ल ल ल ल ल भयो। फेरि तिनचोटि, अझै फेरि एकपालि। धार चाहिँ गर्नु, धार।
त्यो मोबाइल उता लैजानु त, मोबाइल लैजानु पछाडि।
अहिले मुछ्नु चाहिँ टिका।
टिका मुसिया छ।
फेरि अझ एकपालि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल भयो, बल्ल पाएको भएन।
ल अब माला।
माला खै
यो अक्षता कसरी?
यही चाहिँ माला बोले
त्यता खै
माला माला खोलिदिनु पर्यो।
यताको माला खोल्दा बेटा।
एक मिनट है।
एकछिन उता तयारी भइसकेको
तयारी हुनुपर्थ्यो नि।
जय हो ल ताली पकाम। जय हो जय हो जय हो जय हो। ल
मतिर हेरिदिनु न।
यता
बस्नु है फेरि एउटा है।
अब त लगाइदिने हो, लगाइदिने हो मिलाएर।
एकजना पछाडि बसौँ न त नानीको
उता खै लोकन्दे आउनु पर्यो।
नानीको पछाडि
जय हो ल ताली पकाम।
हजुर
यता हेर्नु पर्यो बाबु, छोरीले छोरी नानीले यता हेर्नु पर्यो हो।
ल अब यता नानीको काम भ्याइयो।
औँठी दुई ठाउँबाट औँठी लाउने हो। ल
लगाइदेऊ त।
पहिला दुला लगाइदिन्छ। ल ल श्रीमान लगाइदिनु ल। जय हो जय हो ल ताली पकाम।
ढिला छ कि ख्याल गर्नुपर्छ है। बेलले पनि पर्स्यो है राम्रो।
अब तिम्रै
अब भयो त्यता चाहिँ अब आफै मिलाउनु
तिम्रै हक हो।
ल।
कान्छीमा
हुन्छ हुन्छ। सामना
लडिन्छ है सानो।
मेरो घर त मटेरी हो।
ल
तिमी गौरानी भन्छ गौरानी।
अब भयो। अब नानी जाने नानी काम अब हामी पर्छ ल जल झार्नु पहिला।
जय हो जय हो जय हो। ल
भयो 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 भयो। अब अझ त टिको
लाभा भनिरहेको थियो।
शान्ति यो ल हजुरलाई नै दिनु।
थोरै हो कि एक पालि हो? उता सही बस्नु छाताबाट
ल आजै लाउनु चाहिँलाई पनि तिन पालि लगाइदेऊ नि के हो र?
ज्वाइँलाई छोरी
घुमेर हो क्या क्या अझै?
होइन माइतीमै घुम्छन् के घुम्नलाई त।
तिमीले छर त लाभ।
पछि हो क्या अग्निमा
सङ्गीता एक फेर छर न त्यो।
थोरै अहिले फेरि
छ के उहाँ पनि छ माथि।
ल पर्दैन पर्दैन।
ल भाँच भाँच।
जन्तीलाई टिको लगाइदिनुहोस् बाबुलाई, जन्तीलाई बाबु टिको लगाइदिनुहोस् नि, अरूलाई परेन।
जय हो जय हो जय हो जय हो।
ल ल ल ल भयो भयो, यसो टिको लगाइदिनु, अरू लगाइदिनु, उनीहरूलाई बाबु टिको लगाइदिनु बाबु, यो जन्तीलाई। यही हेरेर त्यो छैन, अब दिउँसो अब हाल्ने हो ल त। बाबु त्यहाँ अगाडि छ त नानी, त्यता तिमी यहीँ बस, तिमी यहीँ बस, उता बस। हुन्छ
लगाइदिनु त लगाइदिनु, सामान फेरि एकचोटि।
यो लय हुन्छ उता भित्र पछि
अब यो पानी फालेर यहाँ है, हेर है सानो, यहाँ है।
मैले है
ल जय जय हो जय हो जय हो।
तातो छ।
हजुरले
ल छिटो समात थालसम्म ओ शिरमा र पाउमा गराऊ है।
त्यो बोले के
दुई तिन पालि
बाबुले कसले गराउने?
उयो बाबुले ल ओम चन्द्रमा मन शिरमा लैजाऊ एकपालि।
तर त्यो अलि अलि बोल्न दिएन।
ओम चन्द्रमा मनसो जातु चक्षु फेरि फेर आँदा हो चन्द्रमा मनसो जातु चक्षु सूर्य अजायत सोतार वायु
ओ मेरो बाबुले खोल्दै बिर्को खोल त,
फेरि उठाऊ। ओम चन्द्रमा मनसो जातु चक्षु सूर्य अजायत सोतार वायु मुखादग्निर जायत घृतवती समागम।
कतिमा पढ्दै सानो? अँ पुगिसक्यो।
फेरि तल लैजाऊ, अब तल लैजाऊ। हो अब फेरि एकपालि उठाऊ माथि। ओम चन्द्रमा मनसो जातु चक्षु सूर्य अजायत सोतार वायु पनसो मुखादग्निर जायत घृतवती समागम। ओ ल पछाडि राखिदिनु बाबु, पछाडि अब अब पछाडि अब बोक दुलालाई च्याप्पै।
होइन
होइन बोक्न पर्दैन, हातमा मात्रै डोर्या लिएर जाऊ।
यसो थोरै बोक बाबु, यसो सुन, यसरी दुई कदम बोकेर दाइना सुन न, दुई कदम बोक सक्छन् हो,
सक्नु पऱ्यो नि चप्पल
यसो सक्छन् है, बलिया छन्। यसो नामको लिया, यस्तो नामको लिन्छन्।
फोटोलाई मात्रै यति गर, बल नगर, फोटोलाई मात्रै।
ल ल ल ल, हिम्मत पहिलवान छन् बाबु, सक्न पनि सक्छन्।
त्यहाँ
ए अलिकति उचाल त।
यसो उचाले हेरे त, ए लैहाले लैहाले, ल है ल है ल है ल है ल है, जय हो जय हो जय हो जय हो जय हो। ओहो ल ल ल ल ल ल ल ल ल ल, भेरी गुड भेरी गुड। ल जुत्ता र पिर्का।
भाइ केही हुन्न, आइज सानो हुन्न,
ल
होइन हुन्न, छोडिदिनु, जाम जाम जाम, यत्तिकै केही हुन्न।
छोड्नु छोड्नु सानो, त्यतिकै होइन हुन्छ बरु। उति ज्ञानी हुँदैन सानो, च्याप्पै खोलेर दिइहाल्नु।
ल
भिनाजुलाई समातेर लिएर आऊ
हातसम्म है
हामी यता मन्दिर
यता घुमाउँ बाबु, भित्तामा ठ्याक्कै लाग्यो।
बाबु, त्यहीँ बस है, यत्तिकै हेर है।
बाबु जस्तै भयो।
ल लिएर आऊ।
ल ल ल फेरि अघि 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 जाऊ बेटा, अघि अरू अघि नजिक भयो तिमी, अझ अघि।
म दुला ल्याउनु भयो के पिर्कामाथि राख्नु त, पिर्का ल्याएन नि,
यता बढ्नु हजुर।
खै त्यो पिर्का आएन, त्यहीँ राख। यता
आमाना ब्याग ल्याउ त सानो एकैचोटि
उसलाई बुवालाई पनि बोलाउने पर्ने, लिएर आऊ।
पर्यो नि पर्यो नि बुवा, ल्याउनुहोस्।
म ल्याउँ?
जन्तीले
हुन्छ, म लिएर आउँछु।
है।
ए बाबु, ए एउटा सिधा राख, एउटा हात राख, दुईटा हात यसो अगाडि तेर्स्याउनु, अगाडि दुईटा हात जोड्नु क्या त मैले। सिरा तेर्स्याउ न, माथि अडिन्छ। यसो कपडा भएन कि
त्यसो गर्नु त
यसरी यसो छोप्दै दुलाको मुख यसो ढाकेर यता
रहेछ क्या।
के आएर बसेको थिएँ कि
हो, त्यहाँ हातमा फुल होइन, चन्दनले पूजा त्यता लिएर जाऊ, अर्को तिलानीको जाऊ।
यो लाइटर दिदी, तपाईँले लाइटर बुझाउनु भयो?
म यहाँ राखेको थिएँ कता हो?
कन्या
त्यसलाई
अर्को जल राखिदेऊ बाबु, हात चुहाइदेऊ। एउटा दुलो थापिया हुन्थ्यो
छोरी ठिक।
दुना दिनु
चप्पल त यताबाटै चप्पल लाउँदा राम्रो है।
हो, माथि कपडा झिकाउनु बाबु, कपडा यता ल्याऊ।
छोरी त
चन्दन फुल राख,
सानो।
चन्दन पतय उदम्बर नारायण नारायण फल। यसो सुपारी जनाइ राखिदेऊ त बाबु हातमा।
छैन
म लिएर आउँछु।
अब भयो दुला दुलै उहाँ गएर बस्ने।
बाबु यता हेर्नु नि सानो, यता हेर्नु है, पख है,
अब ल सुन्नुभयो? ल अब यता आउनु बाबु, भयो।
पख है, पख है, यता हेर्नु मेरो।
अलि अलि दाउरा ल्याउनु पर्यो बा।
गर्मी हुन्छ बा, दाउरा नहाल्नु।
यसो चलाउनु पर्छ। बस अन्त नहेर कि म यहाँ दाउरा आफूले गर्नु पर्यो, हुनुपर्छ।
भयो होला त्यो।
भयो भयो, निकालिदिनु।
आधै हो।
दुलालाई त्यहाँ ल्याउँ त।
ल
ल
कहाँ यता? ल आउनुहोस्।
यो
यसलाई यो क्यार्न पऱ्यो, यो हेर्नु त उता देख्नु, उता क्यार्न
यतै लिएर
त्यो आफ्नो खोल्टी यहाँ हाल्ने, त्यो बिर्सेर यता ल्याउनु।
होइन यो
जनै सुपारी
त्यो जनै
जनै
खोल्टी हाल्ने कि
यहाँ ल्याऊ
खोल्टी, जनै खोल्टी हाल्नु, जनै खोल्टी। राख्नुहोस्।
त्यही झोला।
ल अब यहाँ आएर भन्नुहोस्।
ओ त्यहाँ राख्ने एउटा।
बाबु चाल्नु।
ओ पत्थरपट्टि बस्नु है। दुला यता दुला उता पो।
जय हो जय हो जय हो।
अहिले दाहिने हात कता पऱ्यो? दाहिने हात
टिका पनि लगाइरहन्छ।
होइन, नानीलाई उता राख्ने कि
होइन नानी उता होइन, त्यसरी नै हो बस्नु, त्यसरी नै
होइन होइन, उल्टो भयो भाइ, बाहिर बस्नु हजुर।
उल्टो भयो होला है।
हजुर त सरमा गयो।
किन पछि
यता हेर्नु,
हो कि सबै गर्ने एकछिनपछि पूजा गरेर।
ठाउँ सार्नै छ नि,
उता बस्नु।
नानी अहिले टाइम गर्ने हो।
अहिले ठाउँ सार्नै छ कि, अहिले छ कि ठाउँ सार्ने।
दाहिने ल नानीलाई, नानीलाई
ल नानी
आऊ नानी, यताबाट जाऊ।
है दुलाको बन्धु है यता आउनु।
उताबाट उता घुमाएर उता आएर
यहाँ दाउरा दाउरा खोज्नु, दाउरा।
ल कहाँ छ शान्ति? ल शान्ति दिनमा है। ल म
घटेर जाउँ।
बाबु एउटा गोदान गर्नु पऱ्यो कि पहिला,
खुल्ला कि खुल्ला बस्छ दाहिने।
ए पहिला पहिला भेट होला।
सुन्नुभयो? एउटा गोदान गर्नु पऱ्यो, दुलाले एउटा गोदान गर्नु पर्थ्यो कि पहिला।
हजुर।
अलिक नलाम्रो
दाइ आउनु।
भिनाजु हुनुहुन्छ।
त्यो अस्टार उता राख्नु कि
बाहिर बाहिर
नानी।
एउटा दुना यहाँ
एउटा दुनामा राख्नु,
काम गर्नु
त्यो नानी यो त्यतै राखेर हेर, चन्दन फुल पूजा गर्नुपर्छ त्यो नानी।
ल अब
अब त्यसो यसो जल राख्नु कुशको, ओ त्यो कुशको दुना उता, ओ कुशको दुना, ओ हो त्यो एउटा कुश राख्नु, जल राख्नु।
अब त उता जन्ती होला
त्यो मान्छे लैजानु नि दुनो, दुइटै गर्नु हो।
यो
त्यहाँ जल राख्नु थोरै त्यही दुना।
पानी हालौँ थोरै।
उतापट्टि हाल्नु त्यो कुसाको टुक्राले हाल्नु।
कुसाको टुक्रो छ।
कुसा टुक्रा जल छैन,
कुसाको टुङ्गा भएको जल हो कि हाल्नु हो, त जल हो कि हाल्नु।
यो
हो ल भयो। अब त्यो शिरमा लाउनु, भएको जल राखेर भयो, शिरमा लाउनु जल। एउटा फुल राख्नु त्यहाँ।
यो
हो त्यो मानवी तर्पयामी तिन पालिसम्म लाउनु। बाथरुम तर्पयामी, पवनी तर्पयामी, पशु तर्पयामी, गणामी तर्पयामी। अब कुश लिएर समाउनु, एउटा टुक्रो कुश। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।
दिन्न म त।
ब्राह्मण यो एकम जल लगाइदिनु त धुलाएर लैलो
सिक्का त उ त्यहाँ छ, त्यहाँ छ, त्यहाँ दुना।
प्रथम चरण जम्बुद्वीप
ल्याउनु नानी। उतापट्टि उतापट्टि गएको
बत्ती बोलेको छ। नेपाल देश रामघाट वास्तव
त्यसलाई माथि
हो ज्येष्ठ मासे शुक्ल पक्ष सुपुण्य तिथौ त्रयोदशी तिथौ संवत्सरायं
यहाँ
श्री सूर्य नारायण दुर्गा देवगुरु तुलाराशि चन्द्रवंश अष्ट गुण विशिष्टा अद्य बाबु आत्रे गोत्र हो, वरिष्ठ गोत्र पुण्यस्य नाम के हो?
के सब
केशव शरण बराय प्राकृत गोदान तुभ्यं समर्पयामि।
त्यो कुसाले
त्यो कुश छोड्नु त्यहीँ राख्नु। यो यसरी योपालि बुढो डोले मलाई लगाइदिनु।
खोइ गुरु
त्यो हातमा अहिले लिएको होइन पैसासम्म हो, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख।
यही छ।
यो चिको लगाइदिनु मलाई।
पङ्खा
त्यो दुनो ल्याउनु
अहिले
हो गोदावरी कसमा यहाँ त्यो जल राखेर हुन्थ्यो, त्यो जल राख भयो यहाँ।
त्यो पङ्खा यसो
गोदावरी कसमा
ओ त्यो बोर्ड पनि ल्याउनु भयो।
ल भयो भयो, जल भयो छ बिजी यहीँ भयो।
जल यसको साथी
गोदावरी कसमा ल बाबु, अब यसो बत्तीको पूजा गरौँ अगाडि,
त्यो बत्ती हेरौँ त विष्णु।
बत्तीको पूजा गरौँ त। ओ त्यो बत्तीको अगाडि ओ त्यो दुना फुल चन्दन राख।
बत्ती यहाँ त यहाँ ए यहाँ त्यहीँबाट गरिदिए हुन्छ त।
हो त्यो हो त्यहाँ हो। नमो ज्वलन्ताय सहस्रकोटि सहस्र पाद
हजुर ल
नारायण नमः कर्म साधिनी दीप नारायण नमः। यसो एउटा फुल लिएर हात जोड्नु। दीपं करोतु कल्याण मार्ग सोसम्भ मम शत्रु विनाश दीप ज्योति नमस्ते श्रीवान कर्म साधिनी दीप नारायण नमः। त्यो दुना ओ उहाँ गणेशको पूजा हो त्यहाँ।
उतापट्टि
गणनन्दा गणपति हवामय प्रणन्दा प्रणन्दा निधिनन्दा निधिपति हवामय वर्ष आफू वर्ष गर्भ जाने दाउरा मगाउ त गर्भ जाने गर्भ खोजी पाइन्छ क्या, त्यो त जङ्गल छ, ल्याउनु पठाउ त कसैले हो।
दाग पठाएको।
तावत सूत्र हो पलवाणु गर्नु समर्पण गणेशको पूजा फुल होइन चन्दन हात जोड्ने। वक्रतुण्ड महाकार्यको विष्णु समापुरम निर्गुण पूर्वे सर्वकार्य प्रणाम विशेषादेव गौरीपुत्र विनायक भक्ति काम माइका हाम्रो कामना सिद्ध गर्ने हे गणेश भनेर फुल राखिदिनु। अब यसो कलशमा अझ जल कलशमा पूजा पठाउनु न। कलशमा ओ कलशै मुखे वेणु
त्यहीँबाट ट्याक्क सम्झेर छोडिदिने क्या त।
त्यो शिरफलमा पूजा ओ शिरफलमा ओ हम याग पूजा याग ध्येय त्यस्तै यावत तावत गर्नु नमस्करोमि। ल है यसमा अलिकति घिउ राखेको बच्चाको सुन्यौ
ल
होइन, बत्तीलाई भिजाएर अन्त लाइटरले गाह्रो लाग्छ।
ल्याएको त
यो दुनामा अलिकति राख।
घिउ थोरै थोरै हालेर आगो धेरै जन्मिन्छ फेरि।
ल अब त्यो लगन गाँठो पारिरहेको छ भने त्यो ल्याउनु लगनको कपडा
हो हाम्रो लगन गाँठो कोसँग भएको त
शान्ति आन्टी लगाउनु आँटो
बाहिर हुनुहुन्छ क्या?
भिसा अलि हाल्नु
बोलाउनु न अब। अब त सबै आए नै हुन्छ होइन र भित्र त
अलि लुजाउ त भने हजुर
गुरु? अब हाम्रो त्यहाँ बाहिर बस्नु भएको त सबै आयो हुन्छ होइन र भित्र त?
किन हुन्न फेरि जम्मै त हुन्छ।
सबैलाई बोलाउनु भन्नु पऱ्यो।
बोलाउनु। अब त भोजन पाक्या खाने, त्यहाँ लाइटर छैन
सुसी
हो। यो त
भाइ उयो फेनलालले त सल्काउनु।
यो कपुर राख्दा दुईटा।
त्यो दियो हेर्नु है।
छैन।
अलिअलि उसको अन्त फेरि हावाले फेरि उठ्छ। बाबु एउटा उसमा उ त्यो दियो बालेर हाल नि बाबु। बाबु त्यो भइसकेकोलाई नहाल।
ल सल्का सुस्त राख त्यो दाउरामा हो नि। त्यो कपुरलाई पनि त्यहीँ राख।
कपुर त राख्छु।
कता पऱ्यो कपुर?
कपुर तल अर्को हालिदिनु न दुइटा। टेन्सन नलिनु न त्यो कपुरको कुरो।
ल अब
बाबु त दाउरामै राख है, दाउरामै राख है। ए सानो हो, त्यहीँ हो, त्यहीँ हो।
भयो क्या त, राख्नु।
ल भयो, ल भाइ खोइ उठा नि भाइ, यहाँ उठ्नु।
आमाले।
आमा है।
ल आउनु आउनु।
जल ल्याउनु पर्यो।
पानी लिएर आउनु त ल एउटा गाउरीमा छ नि होइन, ल उतापट्टि राख्नु।
ल आउनु, नियममा आउनु, नियम नकाट्नुहोस्, नियम हिसाब चल्नुहोस्। अहिले भयो भयो भन्ने पछि गएर नियममा बिग्रिन्छ।
बाबु गुरुकुल पढेको कुन ठाउँमा हो? रामडी हो। अनि नाम के हो?
साइडमा पनि जाके। ए सुशील, यता यता।
होइन, आगो अलि फुक त फेन उता नफर्काउँ त धुवाँ यता आउनु भयो। हो,
तपाईँ कहाँ आयो फेरि उता फर्काउनु कि? अहिले तपाईँ बाहिर गएर बस्नु जानु साँच्चै।
होइन, कहाँ जाने गुरु? गुरु मन्त्र भन्नु अनि कहाँ पठाउने मन्त्र भनिरहेको
मनमा नै पढिरहनु भएको, डिस्टर्ब नगर्नु न।
भनिरहेको बिराजो तो
बिराजो बिराजो।
राजो पथयामी।
अन्त जम्मै जाने पण्डित हुनु कस्तो खतरा बनाएको।
फोटो त खिच्न पर्ने मोबाइल।
अहिले पठाइदिउँला मैले। त्यो हामी त्यो उसमा ढोकरी चलाउने हुन्छ कि आवश्यकता अलिक गरिदिनु।
तपाईँलाई हवाई यो मोबाइलले अलि आउँछ।
पद लाउनुलाई छुट्टै हुन्छ।
फेरि दिनु डबल।
अनि केमा आयो त?
हजुरको फेरि खोलिदिएर राख्ने त्यही मिसामा फेरि घाँस पर्ला।
छोरी तिमी यता बस बेटा, यहाँ यस। स्याबास।
दाजुभाइ कति हो त?
नमस्ते।
कहाँबाट चाहियो त?
जय राम जय जय राम जय राम जय
यहाँ आधा भन्ला यो।
टोपी खोल्न पर्यो मामा।
जय राम जय राम जय जय राम जय राम जय राम।
सानो धारा झर्दो रहेछ।
श्री राम श्री राम श्री
मेरो नजिकै।
तपाईँले साह्रै सिपालु।
आज
पङ्खा रिसाइरहेछ। त्यति भनेको अलिक बेस।
भाइ कपुर हाल नहाल्ने कपुर एक प्याकेट कति पर्छ भनेर दाइ फेर लगाइदिनु, फेर लगाइदिनु, ज्वाइँलाई फेर लगाइदिनु। हेर्नु त।
फोटो म पठाइदिन्छु हजुर।
भाइको पनि अब आइसाल पालो आउँछ है।
अझै कतिजना बाँकी छ। ओभरटेक गर्नु भयो।
मरिसक्नु।
तल सिमल भेत्रीबाट बाटो भए राम्रो हुन्थ्यो, त्यो सिमल भेत्रीबाट तल आउने बाटो छैन अनि त्यसमा नेत्रको
पोतिएर।
भयो। निब्रे सिकाउन गाह्रो छ।
ल दिनु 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 दिनु। जय हो जय हो।
एकछिन भए फेरि गर्नु।
दाइ दाइ
हात दिनु पऱ्यो त।
हरे राम हरे राम राम राम।
हरे राम हरे राम राम राम।
सानो जाऊ खानपिन खोजेर लिएर
राम राम हरे हरे। हरे कृष्ण हरे राम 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 हरे हरे।
जुत्ता लगाउनेले हो कि पानी लिएर खुवाइरहनु पर्ने भिनाजुलाई कोही पानी
हजुरले भन्नै मिलाएको मेरो त ज्वाइँ, मेरो तर्फबाट म त बोल्न मिल्दैन।
ल लिएर जाऊ। काना हाल्नु काना। उहाँ सुत्ने बस्नु ट्याप्प गोडा धुनु। दुवैको भाइ खै कता गयो, गोडा धुनु पर्यो। ल त बाबु गेरो हुन्छ कि गर्मी छ, गर्मी छ।
यहाँ भ्याइएको अब।
यहाँ गोडा धोएपछि यहाँ कहाँ।
ए हे राम हरि ओम नमः शिवाय, नमो नमः। हरि ओम नमः शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। रामघाट धाम दर्शन, रामपुर
हजुर
छेक्न चाहिँ नछेक कि
पाल्पा। जय बजरंगबली महाराज की जय, भोले शंकर महाराज को जय, श्री रामचंद्र जी को जय, कृष्ण गंडकी धाम को जय।
बाबुलाई सुधार भएको अब 3 बजे आएको यहाँ।
जय हो, जय हो, जय
ए रेसुलाई फोन गर्नु भएको थियो? होइन बुवा, अब रेसु उहीँ बसी यहाँ रेसु बरु पाएकी रहेछ, आज आउँदैन भोलि आउँदैन के अरे, नानी बसेको के अरे, मामालाई मामा बस्छु तिमी जाऊ भन्नु आज भनेको थिएँ सङ्गीताले। हुँदैन मामालाई मुखमा लाग्ने हुन्छ, एक्लै मामालाई तपाईँले नानी त्यहाँ हेर्ने हुन्छ, दुइटै बस्छ मामा बस्ने भएको थियो भने।
जय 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 जय
म घरै गएँ, यसो भयो अब म जान भन्दा दिन डेढ बजी निकाल्ने भने पर्दैन नानीले।
जय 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 जय
अब मोबाइलमा भिडियोबाट हेरिदिएको पैँचालिस ठिकै छ, रियल हेर्नुहुन्न
मामाको मोबाइलमा स्ट्याटस चाहिँ भोलि भयो
अनि मम्मी ठिकै हुनुहुन्छ कि बुवा? ल अब ठिकै छ, तपाईँहरू सबैको आशीर्वाद भयो भयो।
कतिजना हुनुहुन्छ?
हुन्छ बुवा।
दिदी हेलो,
त्यसो भयो।
Now now भन्दा म जान्छु जान्छु भनेको होइन।
टोका आउनु भयो, टोका आउने होइन त।
धेरै
हरे हरे हरे
खै सुशील कता गयो? खै सुशील
हरे कृष्ण हरे कृष्ण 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 हरे
मिक्सर बनाउनु भएको छ? माहरू बनाए
हरे राम।
महासङ्कल्प होइन, तिनवटा सङ्कल्प जोडौँ, यतापट्टि म भनिदिउँला योपट्टि हजुरलाई सजिलो हुन्छ, त्यतापट्टि म भन्छु, सोध्नै परेन। बाहिरबाट भन्न केही भयो
हुन्छ, भन्नुहुन्छ।
होला है।
श्राद्ध गराउनु
हुन्छ भन्नुभएको थियो, म जान लिनु पर्छ।
दुलादुलीलाई चाहिँ पानी
हिँड्नुको।
नुहाइँदै राम्रो भोजन
जय हो, जय हो, जय।
मैले अहिले
निराश हुनुपर्छ।
यता यस्तो आउनु बाबु, त्यो फेन जोडा त, तार जोडा त।
अलि मजाले हराला त त्यसलाई।
चस्मा खोलेर पुस्दिनु त एकचोटि।
आजै हो क्या लाउने?
ए अझै ल अहिले त।
टोपी अलिकति माथि सार्ने हो नि, माथि लाउने थियो क्या, थोरै माथि सार्दै जान्छ।
अलिकति।
ठिक छ, आँखा नि होइन। ल तिम्रो पालो।
बिहा बेला आएपछि हुन्छ म।
दिदीले।
लाऊ।
होइन, सानो बाबु।
मैले त्यो अनन्त सरलाई दिउँ भने उनीहरूले पनि मानेको थिए।
हो, सही हो। जय हात दिनु, ए, के दायाँ हात।
सानो बच्चा छ।
खुट्टा के खाइदिन्थ्यौ?
त्यस्तै अर्को
फेरि आऊ, फेरि आऊ।
भान्जाको टिका हुँदैन, टिको मात्रै लाग्यो।
यसरी गर्नु।
हजुर।
हात धो, हात हात धो।
हामी त यहाँ रामघाट हो।
ठिक ठिक ठिक।
हजुर।
पास मेरो सानो, ल पास।
ल अब आफ्नो ठाउँमा आउने ट्याक्क।
ल, अब यो पहिला उठाइदिनु त।
यहाँ त टिकट हुनै नदिने, कन्यादान दिन झ्याप्पै दिएको छ।
एकछिन यहाँ टिका लगाइदिन।
एकचोटि मलाई हेर्नु है दुईजना।
टिका लगाइदिनु, लगाइदिनु, टिका लगाइदिनु।
दिन्छ भाइले मात्रै।
आमाले दिने हो नि।
आमाले। ठेगाना आउनु त।
देऊ न त।
जय हो, जय हो, जय हो, जय हो।
ल ल।
ल अब यो
पहिला उठाइदिनु त।
एकछिन यहाँ टिका लगाइदिन।
एकचोटि मलाई हेर्नु है दुईजना।
टिका लगाइदिनु, लगाइदिनु, टिका लगाइदिनु।
भाइले मात्रै।
आमाले दिने हो नि।
आमाले। ठेगाना आउनु त।
देऊ न त।
जय हो, जय हो, जय हो, जय हो।
ल ल।
त्यसलाई हाल्यो नि त एकचोटि तारलाई। होइन, तारलाई मात्रै।
अलि धेरै भयो। मान्छेलाई कहाँ माछिन्छ?
एकैछिन यहाँ पछि बाबुलाई लिएर जानु होला भनेर। हजुर। एकैचोटि बाबुलाई
भोक लाग्यो? जाऊ खाना।
ल बर्दै पानी ल्याउँ न, चिसो पानी बोतलमा पानी खाने।
को भन्दा पानी त सादा पानी त राम्रो
म लिएर आएँ। त्यसो भने तिमी कुरिया कुरियै छन् कि
सादा पानी तिर्खा लाग्छ, तिर्खा लाग्छ।
ओ फेना खायो।
ए अङ्कल लाग्थ्यो, हामी हिँड्ने बेला हो। कहाँ हुने?
कति आत्तिएको हिँड्न पनि बाजा बजाएर रमाइलो गरेको खै हिँड्न मात्रै आत्तिने। पहिला बाह्र रातोरिका बिहा हुन्थे, बिहा दुलै लिएर 12 बजे राति रमाइलो। अहिले 1 घन्टा बिहा घरै जाएर आत्तिने के छ र त्यो घर पनि।
अब नि एउटा के अचम्मको कुरा चाहिँ त्यही छ नि, घरैको मात्रै चिन्ता बढी हुन्छ।
हो त के को चिन्ता छ, घर पनि कसैले लानु गाह्रो छेउ नमाने चाहिँ केहीको पनि चिन्ता मान्नु पर्दैन। चिन्ता माने पनि केही हुँदो रहेछ क्या, होइन त? कति चिन्ता मान्यो आजसम्म केही भयो न रोगी भइयो।
कामै नगरिकन बसेर पनि रोगी भइरहन्थ्यो जस्तो लाग्यो। धेरै बन्यो 15 वर्ष। पुजारी कहाँ यहीँको नै हुनुहुन्छ कि अन्त बाहिरबाट राख्नु?
एउटा हाम्रो हुनुहुँदैछ के र इन्डिया जानु मैले देखेकै छैन हो, देखेकै छैन कि भेट पनि
फेरि आउँछ, केही कार्यक्रम पर्छ।
तिमीले लावा दिनु। जाऊ ओ त भाइलाई लिएर जाऊ बाबु। भाइ दाइ कि
यो पालि लगाइदिए त हुन्छ नि।
दसैँ हो कि लाउने धेरै
होइन
अहिले सबै जाँदा होला।
तपाईँ पनि हो? अरू कोही छन्? अरू कोही छन्? भ्याइयो? ल जय हो, भ्याइयो। ल भाइलाई पनि लगाइदिनु पर्ने, भाइलाई पनि दिदीले लगाइदिनुहुन्छ। जय हो। भातेको लगाइदिएको भाइले दसैँ दिनु पर्यो। जय हो।
अर्को छैन
ल कन्यादानको बेला भइया। ल कन्यादान दिनु।
तयारी पहिला त्यो धुनी हो तिमीले ताउलो
थाली राखिदिनु न। अब थाली कटौरा त्यही माथि
हो त त्यहीँ राख्नु त एकचोटि।
त्यही रहेछ अन्त यही
दुईजना त थाली समात्नु त।
ताउलो त्यही रहेछ, तल पानी चुहाएको छ त्यसमा।
ल मलाई हेर्नु है।
गोडा दबाएको फाले, गोडा तपाईँले राखेर गरे
उता आएर बोलायो।
त्यो जल खन्यो भने त कस्तो ओ यो जल खाएको जल चोखोटा खनेर योपालि पानीले पखालेर कन्यादान दिनु पऱ्यो त नि। होइन उधेर जन्ती भनेर बोलाउनु भने होइन इष्टमित्रबाट आएको दुई
उठाउनु त।
नानी
पछाडि बाबु
अगाडि बाबु पछाडि हुन्छ।
त्यो बिस्तार समात्ने त्यही।
उठेर दिने पऱ्यो। ए बाबु त्यहाँ जल कति छ हेर त, ताउलाको जल अन्त फेकाउनु त त्यो।
एउटा भाँडामा के खन्याउनु हुनु।
ओ चोखोठा यो मन्दिर हो, त्यसै बाहिर फेक्ने केही हुन्न।
हुन्छ ल,
हामीले जाने मान्छे त्यसलाई नै मान्नु त। उहाँ जाने मान्छे
एक बोतल लाने अरे पर्खुन्छ।
पानी पर्छ कि अब दिनभर गर्मी भयो बेलुका।
हिजो पनि त्यस्तै
यो दियो त बोलिरहेको होला नि।
त्यहाँ तेल थपिदिनु पर्छ।
ओ छल्ला नि तेल थप्दै ल। कहाँ थप्नु तेल कहाँ थप्नु त दियो अगाडि बसेर।
ए मामा
अहिले पर्दैन, पछि खाउँला।
खानु मलाई पुरै सुनिरहनु रहेछ। उता
त्यही हालिदिउ न अलिकति।
अन्यदान त
ठिक छ, ठ्याक्क मिलो मिलो ल।
हटाइमा छोरा छोरी एउटा हो।
त्यही हो, टाउका त्यही राख्ने हो के, सही मिलाउनु हो।
अहिले
हो, very good very good very good.
तपाईँले होला नि त्यो
बिहा गरेर आएको त मैले मै हो, अहिले त नभएर
त्यो भुसालको र हाम्रो घरकै ठाउँमा हो, नजिकै हो।
भुसाल हो त तिनीहरू गइरहने हो।
होइन, यहाँ त केटी त भुसाल हो नि होइन, त्यो गौरी हान्ने होइन, भर्खर सुत्केरी बसेर गएको होइन होला। तिनको र हाम्रो घरकै ठाउँमा हो।
नानी के पाइ बच्चा?
अँ, छोरी पाइ, छोरी पाएर सुत्केरी बसेर भर्खर गएको, 1-2 महिना भयो।
नानी त राम्री छ, पढाइ
त्यो बिहामा नि हुनुहुन्थ्यो तपाईँ?
मैले।
त्यो बिहा मैले खिचेको कि, त्यो बिहामा नि भिडियो मैले खिचेको।
म थिएँ कि त्यही।
त्यही भुजातको मुनिपट्टि बिहा भएको नि त, मन्दिर परनेर।
हो, बाह्रदेखि भाइले दिनु।
दिदीको कन्यादान दिनु जल देऊ त, जल दिनु त बाबु, घरिघरि तुरुन्त तुरुन्त पार है, घरिघरि मात्रै हो, बिस्तार लिनु ल। पण्डितजी महासङ्कल्प हुँदैन, तिनवटा जोडौँ, म यता भन्दैछु। होइन, अरू भएपछि भन्नु भाइले कन्यादान दिनु।
म त दाजुभाइले त लाभा दिए जस्तो लाग्थेँ।
दाइले हुन्छ कन्यादान दिनु, भाइले
होइन के, लाभा दिने कतिखेर हो?
लाभा त्यही भाइले अहिले बेलै बेला आइन्छ। बा यता गर्नु मामा, हजुरले म छोरापट्टि गर्ने है। हरि ओम।
ओम जय हो।
मनो सप्तमी वैवस्वतमन्तरे सत्य तत्वराज मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलि प्रथम चरे भोटको जम्ती भयो भारतवर्ष नेपाल देश तनहुँ जिल्ला घिरिङ गाउँपालिका खण्डकानी श्रीकृष्ण गण्डकी ऐतिहासिक गङ्गा निकट अत्रौली प्रकृति सुन्दर प्राप्ति विशेष लोक प्रसिद्ध नाम अत्रौली ग्राम निवासी संसार मध्ये मेरो नाम संसार गत मेरो नाम संसार वर्तमान उत्तरायणे वसन्त ऋतु उत्तम ऋतु ज्येष्ठ मासे उत्तम मासे ज्येष्ठ शुद्ध
कन्यादान दिने मात्रै हो कि?
बालानन्द कि अरे हरि? हजुर, बुढा नाम
बुढो बाको हजुर बुढो
बालानन्द शर्मास्य उभय दुवै विवाह उभय दुवै वर कन्या विवाह कर्मञ्च तथा
शिवलाल बालानन्द मणिराम।
म दोस्रा गएँ ल। हरि ओम तत्त।
फेरि भन्नु।
12 वर्ष गङ्गादेवी दक्षिण प्रवासी नेपाल देश
गङ्गाधर पौत्र पुत्र नानीको नाम के अरे?
नाम्ने दिने धार्मिक ऐतिहासिक प्रकृति सुन्दर प्राचीन लोक प्रसिद्ध नाम रामघाट अन्तर्गत
मेरो भाइ यता हेर,
विशेषतः नाम अन्तर्गत अस्मत दिने शिवप्रसाद शरणस्य पौत्र शोभा नाम्ने उभय नारायण स्वरूप वराय
वरको नाम के हो? केशव शरण ब्राह्मण वराय ददामी ददामी ल दिने ददामी भन्नु है।
भाइ ठुलो हाल त
लक्ष्मी स्वरूप कन्याय अस्मत वर वधु वर्ण कर्म कर्तृ तृतीय अञ्जली द्वितीय अञ्जली क्रिया छ भाइ। हरि ओम तथा
बासी ध्याय शोभा नाम्ने कन्या एवं वराय ददामी।
समय नै यहाँ
लक्ष्मी
जल छोड्ने बाबु उसको हातमा राखिदिने कुशा कुशा ठुला
ल छोडिदिनु भयो।
ल त्यो जसले छ्यापिदिने ती कन्यादान दिने त्यसलाई बाबु।
पख्नु है एकैछिन है।
एउटा दान पछि गरेर आउँथ्यो बा मामा, दान पछि एउटा दान पैसा, अब एउटा पैसा हाल्नुहोस् त, मैले उहाँलाई
तपाईँहरू सबले यहाँ छोडिदिनु त, मात्रै फर्किनु है, सबले मात्रै हेर्नु है।
एउटा पैसा साट्नु न त्यो नानीलाई उसलाई बाबुलाई दिनलाई दान 25 टाका पैसा।
यता हेर्नु, यता सबले यहाँ हेर्नु त एकचोटि।
हरिओम तत्सविभिन्न अद्य पूर्वोक्त उच्चारण सङ्कल्प सिद्धिरस्तु।
भाइ यता हेर न,
तनहुँ जिल्ला घिरिङ गाउँपालिका वार्ड नम्बर 81 अत्रौली निवासी बालानन्द शरणस्य परपौत्र, शिवलाल शरणस्य पौत्र, काशीराम शरणस्य पुत्र उभय विवाह कर्म त पाल्पा जिल्ला रामपुर नगरपालिका वार्ड नम्बर अष्टम सङ्ख्याकानी अन्तर्गत षष्ठ सङ्ख्याकानी तीर्थस्थल अन्तर्गत रामघाट ग्राम अवस्थित।
ल त्यहाँ राखिदिनु पुस सबले।
विशेषतः के के नाम थियो अमुक नाम्ने श्रवण
कन्यादान
नाम भन्नु न
परपौत्री, अमुक नाम्ने श्रवण पुत्र, ऋतु नाम्ने श्रवण चाहिँ पुत्र उभय देव विवाह कर्म छ तन्मध्येका विशेषतः
सबै तस तस भयो कि तपाईँ झन् घरको मान्छेहरू बताउनुहोस् न, उनलाई बताउने तपाईँ यहाँलाई बताउनुहोस् आएर।
कन्यादान दान प्रतिष्ठा तुभ्यम वयम श्रीराम हरिओम तत्स छोडिदिनु।
पैसा ठुलाको हातमा हालिदिनु,
अब हातमा फुल लिने
यिनको नि है बिहा गर्ने, यिनी अगाडि अगाडि आइछन् हो।
ल यता आऊ बाबु,
बा, ए हजुरहरूले ज्वाइँपट्टि फर्केर हात जोड्नु त सबैले।
हात जोड्नु।
बा म यो सहयोग गरेको छु मामा।
ल ल
हो म यत्र तत्र लाभांश विजय सर्वकायिकम यमं चिन्तय कामं त्वं त्वं प्राप्त निश्चित फलम। हामीले जुन चिन्तन गरेर महादान आज कन्यादान असल कन्यादान गरिएको छ, यो कन्यादानको प्रभावले हाम्रा कुल पितृहरू अतल वितल सुतल रसातल तातल मातलका देवता भूर्लोक तपलोक यमलोक स्वर्गवासी थानवासी कुल पितृ जहाँ जहाँ सबैले हाम्रो रक्षा गरिदिई रक्षा गर्नुहोस् र हामीले आज महान दानी कन्यादान गर्दैछौँ भनेर सार्वजनिक गरेर जवाइँको हातमा हाल्ने।
ल
जवाइँले कर्तापट्टि फर्कने, अब तेजातीतम यसरी हात जोड्ने, कर्तापट्टि फर्किने, त्यो हात छोड हरि, अब तिमीले मात्रै जोड त।
ओम ओम स्वस्ति, ओम स्वस्ति।
तेजातीतम मया माता, नानु उता फर्क त, छोड त उता उता हो त्यसरी। ओम तेजातीतम मया माता तेजातीतम मया पिता तेजातीतम मया पिता बन्धुवर्ग आदि। मैले बाबा आमा दाजुभाइ बन्धुवर्ग आदि स्थानहरूलाई त्याग गरेर हजुरकै शरणमा छ, मलाई पालिदिनुहोस्, पुण्य मिल्नेछ हजुरलाई भनेर उसलाई हालिदेऊ।
फुल फुल दिनु।
नानु फुल हो उहाँलाई। लोके कीर्ति यता फर्क फेरि हरि, लोके कीर्ति फेरि हरिले हात जोड, लोके कीर्ति कुले वृद्धि लक्ष्मी आएको त मैले लोकको आचरण अनुसार अनि मैले असल कन्या पाएको छु, यिनै कन्यामा प्रसन्न छु।
हजुर
मैले अग्निलाई साक्षी राखेर यो सबै इष्टमित्रलाई साक्षी राखेर मैले बिहा गरेको, मैले सकेसम्म खुसी गरेर आएर पाल्ने छु भनेर त्यो फुल हातमा हालिदिए, दुइटैले बाँडा फुल। ल अब हजुर यतातिरबाट
फुकेर हुनु भयो। ओम
ल दिदी,
ल दुला दुला यहाँ ठाउँमा आउने यही हो।
ल
ल यहाँ ठाउँमा आऊ।
जय हो जय हो जय हो जय हो जय हो जय हो।
यस्तै हो।
हामी त्यहाँ नजिकै आत्तिनै पर्दैन।
ज्वाइँ पनि बुझाइ
अब
ए नानी बाबु यता आउनु।
यो खक्रा लिएर
ल दुनु समाउनु बुढी राख्ने है त्यहाँ। किरानीको दक्षिणमा लाउनु त त्यो कुसा बनाएको नानीलाई छाडिदिनु तपाईँले लाउनु छैन।
ल अब बरु
त्यहाँ कुसो दुना हात राख्नु बुढी उठेर
ए गुरुजी एकैछिन त्यो हरिलाई यसो चन्दन लगाइदिनु बुढामा यहाँले खानुहुन्छ नि किन भोगि भन्नुहुन्छ गोर्खा आफ्ना बाबामा मात्रै बसी भयो।
हजुर हुन्छ हुन्छ ल हुन्छ, मैले लगाइदिएँ हुन्छ क्या, मैले लगाइदिएन
ल
मैले लगाइदिएन हुन्छ। ल ल यहाँ आउनु, ल लगाइदिने ल आउनु।
ल ल भयो। ल ल ल कन्यादान दिन्छ त त्यहाँ जानु त, ट्याक ट्याक कन्यादान दिन्छ त्यहाँ आउनु त।
ल ल आइदिनु, जानु जानु जानु, सट्टा सट्टा जानु।
जमाइले कन्यादान दिए भोकै बसेको अभिभावकले चन्दन लगाइदिनु।
ल ल ल छेप्ने टिको लाउने, यता टिको लगाइदिनुहुन्छ।
नियमले के
जसले छेप्दियो हुन्छ।
होइन त्यो यसो टिको लाउने हो क्या चन्दन टाटा टाटा आउनु यता लाउनु उठाउनु।
पानी ल्याइन्छ के हो?
इदम ब्रह्मक्षेत्र पापमा तस्मै स्वाहा।
बोतलले
बाबुले मात्रै हो क्या?
त्यो नानीले पानी समाउ, बाबुले मात्रै लगाइदिने हो। चन्दन लगायो, चन्दन लिएर
ल ल ल जानु जानु।
यो जाम भित्र त्यहाँ एउटा चन्दन दियो, त्यो ल यो कन्यादान दिनलाई ऊ उहाँलाई छोडेर उसलाई सबैले चन्दन लगाइदिनु।
होइन हो त्यो चन्दन चन्दन
मम्मीलाई छोडेर उसलाई लगाइदिनु हुन्छ।
रातो स्याट्ट लगाइदियो
ल ठिक छ।
ल जानु जानु जानु। शान्ति कर्म सर्वत्र
आमालाई पर्दैन, यता यता मम्मीलाई होइन, उहाँलाई मेन।
कुसाको दुनो त्यहाँ पानी छर्किदियो हुन्छ।
भइहाल्यो।
ल ल भइहाल्यो, चलो जा।
त्यहाँबाट एक यो चन्दन एउटा दुना खाने हेरिदिउँ त म अराउनु मात्रै
बाबु बाबु छोरी चन्दन देऊ दुना खाने
ए भयो चर लगाइदियो।
भइदियो भइदियो भइदियो।
त्यो कुसा दुनो यता ल्याउनु न, कुसा दुनो यता ल्याउनु।
ओ भइमा छ बा।
यो यता राख्नु। यसो नानी हेर, तिम्रो त हो यो नानी त्यो दुनो अगाडि राख। नरौ क्या
आमालाई बाँकी राख्ने है।
जय हो जय हो।
आफै जाने जानु है, जल खाइन्छ त्यो टिका लाउनु जमाइ भएको।
आमा आउनु,
मोबाइल।
पर्दैन कि
ल शालिग्राम महाराजको जय, शालिग्राम भगवानको जय। कृष्ण गण्डकी माता गङ्गा माताको चाहिँ पावन धरती राम मन्दिर रामपुर पाल्पामा शालिग्राम भगवानको चाहिँ दर्शन गराउँदै सबैलाई, सबै साथीहरूले यो पवित्र दर्शन मन्दिरमा एकदम यसलाई हामीले यसरी राखिया रहेछ मन्दिरमा। अनि सबैलाई, सबै दर्शक, सबै भक्तजनलाई शालिग्राम भगवानको दर्शन गराउँदै जय हो जय हो जय हो भन्दै जय हो जय हो जय। यो बन्दैछ अहिले मन्दिरको व्यवस्थापन हुँदैछ। सबै भक्तजनले यो विश्वमा रहेका हिन्दुत्व सनातनीहरूले यहाँ मन्दिरलाई के कसरी सहयोग हुन पुर्याउन सक्नुहुन्छ, दान गरेर, दान या श्रमदान या जे जस्तो हुन्छ, समयदान जे जस्तो हुन्छ, त्यसले चाहिँ यहाँ यो मन्दिरलाई एकदम सहयोग पुर्याउँदा राम्रो। यो मन्दिर बहुत ही राम्रो पवित्र पावन धाम श्री कृष्ण गण्डकी काली गण्डकी माताको ठ्याक्कै कालीगण्डा तल काली गण्डकी मैले यहाँ देखाउन चाहेँ। यो तल कालीगङ्गा हुन्। यहाँ अहिले गङ्गाजीको ठ्याक्कै हामी उसमा छौँ। यो गङ्गाजीको पावन धरतीमा हामीले देखाउन चाह्यौँ। गङ्गाजी बगेर तल जानुभएको छ। यो हामीले यहाँको जग्गा देखाउँदाखेरि मैले सबै देखाउन चाहेँ यहाँको। अब यो भविष्यमा अब कस्तो के बन्ने हो त आफ्नो ठाउँमा छ, तर बन्दै गएको छ। जति जति समयको अनुसार यहाँको व्यवस्थापन र यहाँका कमिटीका मान्छेहरूले आफ्नो हिसाबले बनाएका छन्, कार्य गरेका छन्। अनि यो कृष्ण गण्डकीको जग्गा हेर्न सकिन्छ। जग्गा त यहाँ राम्रै रहेछ भगवान कृपाले। यो कृष्ण गण्डकी काली माताको पुरा मैले यहाँबाट फोटो देखाएँ, फोटोबाट हेर्न सकिन्छ कालीगङ्गा बगेर यहाँ ठ्याक्क कृष्ण गण्डकीको पावन धाममा फलफुलका यहाँ आपका आफै आफ पनि रहेछन्, यहाँ फल लगाएर रहेछन्। जमानामा जङ्गल यो पुरा कालीगण्डकीको धेरै राम्रो धाम। यसलाई कसरी हामीले यसलाई व्यवस्थापन राम्रो गर्न सकिन्छ यो ठाउँलाई। र यहाँ आज बिहाको पनि कार्य भयो पावन मन्दिरमा, पावन तीर्थ स्थलमा। यो धेरै राम्रो सुकुन भएर एकदम शान्त र एकदम राम्रो। जय हो जय हो भन्दै सम्पूर्णलाई म हेमन्त अधिकारी एनबिआई न्युजमा म पुरै कभर गर्ने कोसिस गरेको छु। जय हो जय हो भन्दै सम्पूर्णमा यो कृष्ण गण्डकी शालिग्राम धाम उत्तर वाहिनी काली गङ्गाको पावन धाममा हामी यहाँ मौजुद छौँ। राम मन्दिर र यहाँ तमाम जग्गा पनि देखाउँदै र सम्पूर्ण बिदा लिँदै फेरि पनि अरू पुरा देखाउने कोसिस गर्छु। जय हो।
ओम
अब बाबु पूजा गरेर तिनचोटि।
प्रजापति ध्यानम संयोग जुहनम मन्त्रस्य पूजा पूजा गर्नु है त्यहाँ बाबु।
समातिनु है।
प्रजापति देवता आज वधु वरौ खाने
बिहा गर्नु।
ल अब जानु फेरि तपाईँ डोर्याएर अघि नानीले डोर्याएर लिएर जाऊ आफ्नो आफ्नो ठाउँमा।
अब ठाउँ बदल्ने हो बाबुले, होइन?
हो
हात समाज डोरेर ल्याउने हो।
अब त छुन पाइएन नि त।
ल त्यहाँ यता नानी अगाडि हो कि त्यहाँ बाबु अगाडि हो नि।
मामा खै
ल बाबु आफ्नो ठाउँमा आएर बस्नु पर्यो।
पहिला नानी बस्यो नानी।
यतै आफ्नो ठाउँमा आउनु पर्यो। अब त्यो लावा ए बाबु कता गए?
हजुर।
यता आऊ तिमीले अब त्यो लावा चाहिँ त्यो सुपा खनाउनु पर्यो नानी, सुपा खनाउ त,
भाइहरूले हाल न
त्यो सुपा खनाउ। उठ्ने उठ्ने बस्ने होइन, हो त्यहाँ खनाउ। तिमी पछाडि भएर तिन देवी ठ्याक्क यहाँ अग्निमा ल्याउने हो है।
यस्तै
खन्यौ कपडा यता फाल्देऊ, त्यो खन्यौ
फोटो काटेछ
कसको?
खै यता यता
बाबुको।
हो त उता उता तिमी पछाडि भौ, त्यो अहिले दिदीलाई जहाँ बाबाले
हो त्यो दिदीलाई अगाडि आफू पछाडि
भाइ
हो, तिमी अझै पछाडि,
हो। त्यसो ल पछि स्वाटै पछि बस्नु भाइ भाइ दाइ
भाइ अझै पछाडि,
बाबु काँधा राख, त्यसलाई काँधा राख। हो त्यो काँधा राख।
ल जवाइलाई
त्यो तिन देवी समाउने कि त्यहाँ मिलाउनु न।
हो त्यसरी मिलाउनु त हो। ल नानी समात अगाडि
यता हेर्नुहुन्छ एकचोटि।
अब फाल्ने हो।
डर है।
अब यज्ञ कुण्डमा राख। शाबास, जय हो। ल
हेर्नु है।
ओम लाजा हुमे स्वाहा।
ठ्याक्क ठ्याक्क यहाँ आयो अग्निमा पर्ने अरे है। हो त्यो घ्याप्प ल पर्यो। ल ठिक छ, धन्यवाद।
अब फेरि कपडा चाहियो अलिकति
यो अग्नि जति पढ्ने हो, अग्नि अलि बाहिर भएछ।
चाहियो? ल कति चाहियो?
दुईटा पर्वत 8 15वटा पर्वतको पूजा गर्ने।
कति एक हात डेढ हात जति?
अलि धेरै ल्याउनु। त्यहाँ उहाँ म चाहिँ अहिले रुमाल त्यहीँ राख्नु पठाएको थिएँ। त्यो भएको जम्मै ल्याउनु क्या।
ठिक छ ल है। फेरि अलिक पछिल्लो चाहियो भने छ कि छैन?
अब चाहिँदैन, अब ल यो ओछ्याइदिनु त अगाडि।
हो त्यहाँनिर अष्टदल उसलाई होला पूजा गर्नु।
हो 15वटा त्यहाँ हो चामल छ, त्यहाँ 15वटा छोरा गराइदिनु। त्यो पनि हो लिएर होइन ठुल्ठुलो गराउनु।
आठवटा चापा चापा राखेको हुन्छ नडराइकन।
15वटा गराउनु सब त पनि एकैचोटि हो क्या। ल बस्नु बस्नु त बस्नु। खै अहिलेको त्यहाँ दुनु यता राखिदिनु त। अहिले दुलाले पूजा गरेको दुनु। ए बाबु। तलका तलका ओ तलका ढुङ्गा उता। यो अर्घती नानीको जल हो यो। ए हेरी यसले पूजा गर्ने सुहाउने सबै पर्वतमा हो। नानीकै शिरमा कन्या आइबाती हो। फेरि तल लैजानु होइन, हात क्या नानीकै बुढी उठे समाउनु न बुढी।
ल है ल है, सिक्नुहोस् है, फेरि दोबारा मौका पाइन्न।
टाउकामा लैजानु भनेको।
यसरी समाउनु पठाउनु बुढी आउँछ।
कन्टेक्टमा।
हो पर्वत छुनी नानीको शिरमा लैजानु।
ल
होइन क्या,
अङ्गुठा लैजाने हो, त्यसरी बल्ल जान्नु भयो।
अर्को पर्वतमा सात।
पण्डितजीले प्र्याक्टिकल देखाउनु पर्यो क्या हातले। जय हो जय हो जय हो, भगवान आशीर्वाद।
कन्या आइबाती।
जय
सबैमा छ कन्या आइबाती भन्नु।
जय जय राम जय जय राम जय जय राम
कन्या आइबाती सबै पर्वतमा।
जय कृष्ण कालीगण्डकी शालिग्राम धाम उत्तर वाहिनी देवी माता श्री कृष्ण कालीगण्डकी देवी गंगा माता को जय। श्री राम धाम पाल्पा रामपुर को जय।
कन्या आइबाती यति बस्छ। अब कपडा ल्याउनु पठाउनु बाबु। दुलैले दिने कपडा।
ल कपडा ल्याउनुहोस्।
सिन्दुर कपडा त्यहाँभित्र भयो निकालेर लिएर आउनु।
कति पालि लाउने हो भन्नुपर्ने जी?
हजुर।
कति पालि हो टाउका?
15 चोटि।
15 चोटि हो क्या त्यो पर्वतै पिछेको शिरमा लैजाने हो।
जय हो जय हो।
14 चोटि भयो, 15 चोटि भयो।
ल
गर्नु भएको थियो।
ल अब त्यो कपडा उताबाट बोटेर ल्याउनु त।
दाइ त्यो कपडा बोकेको
पानी खाएँ मैले, फेरि खाएँ मैले।
भाउजूतिरबाट।
गोटिया पनि हुन्छ क्या, गोटियाले त मलाई दिए भयो। यता ल्याउनु त, यता ल्याउनु।
होइन, त्यो छुट्टै हो, यो छुट्टै कपडा दिने कि लगाउनु।
ल भयो।
सिन्दुर कपडा अनि लगाउनु पुरा पोते निकाल्ने।
पानी हजुर खानु छ।
गुरु, त्यो कपडाबाट सिन्दुरको लगनको चुरा पोते निकाल्ने हो होइन?
जय राम जय राम।
सिन्दुर झिक्नु अनि लगनको चुरा पोते झिक्नु।
सिन्दुरे कपडा सेतो, त्यहाँबाट सिन्दुर।
लगनको एउटा पोते फेरि दुई तिनवटा छ झिक्यो।
लगनको चुरा पोते छुट्टै खाले होला नि त्यो झिक्नु।
हो त्यो झिक्नु। गहना आफै गहना लगाइदियो हुन्छ। केही भयो भने केही भन्ने क्या झिक्नु पाइन्छ।
भयो छोडिदिनु के भन्दा सिन्दुर कपडा झिकेपछि अहिले पछि निकालौँला।
माथि पाइन्छ माथि।
अब यो कपडा लाएर ल्याउँदाखेरि त सिन्दुरको चुरा पोते चाहिँ छुट्टै निकालेर लिएर आउनु, वहीँ चाहिँ नलाइदिनु भयो।
तपाईँले लानुपर्छ।
त्यो लिएर बस्ने त।
अब त्यो यहाँ यस्तो झुला छुन्छान ल्याइदिनु बाटो।
जय हो जय हो जय हो जय हो जय हो।
वस्त्राणी देवता वनमाला एउटा कुशलेर समाउनु पठाउनु। कुशलेर समाउनु, कुशलेर समाउनु वस्त्राणी यसो मध्यन पृथ्वी यसो
एउटा कुशले समात्न पर्यो। यसलाई छुनु।
एतम इति पठितुं दवया सूर्यातम तथा अन्याय भूषणम सनानी कारणम गीयते सर्व परिमनमन्तु प्रतिगृहीतम रक्ष धोती गृहीताम गिरम समेत नानीको हातमा कुश।
ल भाउजू छोइदिनु, भाउजू भाउजू उठेर छोइदिनु त।
नानीको हातमा कुस्दिनु।
हो ल
ल अब सिँगार कोठा ल नानी फेर छिट्टो लिएर
ल यो को हो? ल यो कपडा लगाउन लाने मान्छे
उहाँले लानुहुन्छ, उहाँले लिएर जानुहुन्छ,
हजुरै हो।
ल उठ्नु ल।
लिएर जानु ल नानीलाई मात्रै, बाउलाई खाना खान लानु पर्छ।
खाना खाने दुलै दुला दुलो
सँगै
सँगै
दुइटै लानु
लाने छुट्याउने र आउँछ
खाने हुन्, सँगै खाने हुन्, सँगै सँगै खाने हुन्।
पहिला खाना खा पाक्या खाना खान गाह्रो
सँगै खाना खाने अनि कपडा लाएर आउनु।
अनि आएर कपडा फेराउनु त होला नि। जाऊँ खाना खान।
त्यो एकजनाले बोके हुन्छ त।
एकजना नानी
ओ
ल हिँड्नु खाना।
के पकाए पुरी पकाए।
जय हो जय।
हामीले खानेकुरा केही भए हो
बरु केरा खाने अनि फलफुल खाने त्यो हेर्नु भन्नु नि तपाईँ, ट्याक ट्याक तपाईँ।
फलफुल खाने।
ल पानी टल्काइदिनु नि।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज म बेलको महत्त्वको विषयमा चर्चा गर्दैछु। यहाँ पाल्पा रामपुरको राम मन्दिर, खास तौरमा यो उत्तर वाहिनी गङ्गा वाहिनी शालिग्राम धाममा हामी यहाँ छौँ, मौजुद छौँ राम मन्दिरमा। र यहाँ बेलको महत्त्व यसले देखाउन चाहे, यहाँ बेल खासै महत्त्व यहाँकाले दिएर दिन्छन्। हामीले यसलाई बेललाई बहुत महत्त्व दिन्छौँ। यो हामीले सहरमा त हामीले किनेर पनि कहीँ कहीँ ठाउँमा पाइँदैन, किन्न चाहे पनि पाइँदैन, र पाइने त खैर ठुला ठुला पाइँदैन। यो दबाई खाले सेना खाले बेल हुन्, जो वास्तवमा महत्त्व छ। भगवान् शिवजीलाई अर्पण गर्ने बेलपत्र जो छ, यो फल अत्यन्तै राम्रो गुणकानी हो। र हाम्रो त्यही विषयमा चर्चा हामी गर्छौँ। यो बेलको महत्त्वको विषयमा हामीले दुई शब्द हाम्रो यो राखिदिनुहोस् एनबिआई न्युजमा।
हाम्रो गल्याङ 9 जयनारायण खनाल, गल्याङ 9 जयनारायण।
तपाईँको परिचय?
हजुर
हजुर, गलेङ 9 जयनारायण खनालजी।
हजुर।
हजुर,
यो बेलको महत्त्व भन्ने कुरो, अब बेल अब गल्याङको महत्त्व भन्ने के अरे बेलको महत्त्व भन्ने कुरा हाम्रो यो शिवजीको पौराणिक कथा अनुसार शिवजीलाई बेलपत्र चढाइन्छ नि, त्यही अनुसारले अब हामीलाई ग्यास्ट्रिकहरूको लागि दबाई औषधिको लागि पनि प्रयोग हुन्छ।
अलि तेज बोल्नुहोस्।
अब फलको लागि जुसहरू हामी त पहिला थिचेर खाइन्थ्यो, हामी फोडेर खाइन्थ्यो, एकैचोटि फोड्ने भनिन्छ।
एकैचोटि फोर्ने भनिन्छ होइन?
अलिकति फोड्यो भने कानियो, बेल मिठो हुँदैन भनिन्थ्यो यसमा। अहिले र पलाइसकेपछि पनि यो बेलको अलिकति तिर्स्याइँदोपना भन्छ, तितो के नपलाउँदै यसको स्वादिलो, यसको त्यो महत्त्व त्यसमा हुन्थ्यो।
हो, नपलाउँदै पाकेको बेल खाँदा मिठो हुन्छ। हजुर हजुर,
पलाइस अहिले त पलाएपछि पनि अब खानालाई यसलाई औषधिको रूपमा खाइरहन्छ, अब जुस बनाइन्छ अहिलेको उसमा होइन।
हो बिल्कुल। तर यहाँ बाटो बाटोमा फालिएछ नि, खासै महत्त्व?
यो बेल यस्तो भयो, हाम्रो बेलको प्रयोग भन्ने कुरो अब जुस बनाएर त्यति धेरै नखाइने, पहिला बेल जति पनि हुने ठाउँ हो कि यो हाम्रो बेलहरू त्यस्तो पाइने ठाउँ हो हाम्रो
ए यहाँ जति पनि हुन्छ बल। ए बिल्कुल, यहाँ जति पनि बेल हुँदाखेरि खासै महत्त्व रहन्छ। यहाँ बाटो बाटो टिपेर खाइए यो देख्न सकिन्छ हामीले। त्यसो हुँदाखेरि म पनि बडा ताजुब बने यो बेलामा, यो समयमा, यो आधुनिक युगमा पनि यो सिजनमा बेलको महत्त्वलाई यहाँ धेरै महत्त्व दिनपर्नेमा खासै यहाँ नजानेर हो कि नमानेर हो कि कसो हो होइन?
यो सिजन।
किन जुस त यहाँ बहुत ही मिक्सीमा मिलाएर जुस बनाएर खाने हो नि, यो आफैमा बहुत राम्रो चिज हो। र म सबै अरू साथीहरूलाई पनि मैले देखाउन चाहेँ। यहाँ मैले यो साथीहरूलाई यहाँ बेलको विशेषता यहाँ उहाँले थिच्दै हुनुहुन्छ, बेल उहाँले थिच्दै हुन्छ। एकै पालि थिच्ने हो सर, एकै पालीमा, यो दुई पाली गर्नु भने एकै पाली थिच्ने हो यसलाई।
पहिले फोहोरी भ्याएर रहेछ, फोहोरी भ्याएको भरमा फोहोरी भ्याएको।
फोहोरी बिहारै छ। यो खासमा मैले देखाउन चाहेँ यहाँ बेलको महत्त्व। यहाँ हेर्नुहोस्, यो बेल जो छ यहाँ यसरी बेल यहाँ फालिएका छन्।
राखिया छ भन्ने कि फालिया छ भन्ने कि जसले उठाएर खाए पनि भयो। बेलमा यहाँ खासै महत्त्व, यहाँ बेल सुकेर कसैले नखाएर बेल चाहिँ यहाँ राखेर सुकिया छ। हेर्नुहोस्, यो पानी पाकेर खसेर यो बेल सुकेको बेल हो। यहाँ हेर्नुहोस्, यसरी बेलको महत्त्व छ यो। यहाँ हेर्न सक्नुहुन्छ बेल पाकिया भयङ्कर बेल छन् यहाँ। हामीले यसरी देखाउन चाहेँ मैले, यहाँ देख्नुहोस्, यहाँ ए बेल। यो चाहिँ कृष्ण गण्डकी उत्तर वाहिनी धाम, शालिग्राम धाम र यो छ श्री राम लक्ष्मी तीर्थस्थल रामघाट धाम जो छ यहाँ रामपुर पाल्पा 5 रामघाट पाल्पा मन्दिर प्रवेशद्वारको ठ्याक्क गेटको सामने यो बेलको रुख रहेछ। र यहाँ बेल पनि त्यति खासै महत्त्व दिएर टिप्ने खाने यो रहन्छ, आफै झरो पनि खाए खाए नखाए त्यो झरेको पनि खासै यहाँकाले त्यति महत्त्व मानेर खाँदा रहन्छन्। र मलाई ताजुब लाग्यो यहाँको व्यवस्था देख्दा। ल सबैलाई जय हो जय हो। म यहाँ आउँदाखेरिको यो रेकर्डमा सबैलाई देखाउन चाहेँ। जय हो जय हो जय हो भन्दै ल
जाऊ छिटो कपडा लाएर निकालेर लिएर आऊ, भिनाजुलाई हामी छोड्दा केही हुन्न, लिएर जाऊ है। अनि त्यहाँ जग्गा नलैकन पहिला मलाई बोलाऊ है, फोटो खिच्नु पर्ने पहिला।
हजुर मलाई बोलाउनु भएको होला, बाबुलाई पछि बोलाउनु होला। केही खाना खानु पानी चाहिए मसित भन्नु छ, पानी चाहिए मसित होला, अचार तरकारी पानी सब्जी के ल
पुरा गर्मीले
भाग थोरै भयो।
बेलको विशेषलाई बताउनुहोस्, बेलको के हो?
मैले खासै त जानेको छैन। मेरो अनुभवमा मेरो आफ्नो त्यो ग्यास्ट्रिकको दवाई खान बन्दै गरेको छु मैले।
यो बेल खासी Very good, very good.
एकदम क्लियर गइरहेको छ। यदि नखाएको दुई दिन नखाने हो भने फेरि उही पुरानो दवाई गोली खाँदाखेरि पनि त्यति राम्रो भएको छैन।
मतलब यो ग्यास्ट्रिकलाई एकदम राम्रो दबाई तपाईँलाई भएको छ, अरूलाई पनि होला भन्न पर्यो
राम्रो मलाई भएको भने जहाँसम्म हो धेरैलाई हुन्छ, कोही कोहीलाई नहोला, चिसो तातो केही फरक पर्ला।
हो, तपाईँलाई भएको छ।
त्यही हो मेरो अनुभवमा त त्यही हो।
Very good, very good. तपाईँले बेल खानुहुन्छ, तर यहाँ धेरैले बेल नखाएर फालिएको देखेँ त मैले।
प्रशस्तै फालिन्छ, कति मैले बोकेर यहाँ कार्यक्रममा हाम्रो सत्सङ्ग कार्यक्रम हुन्छ।
हजुर।
बुधबार र शनिबार।
कुन सत्सङ्ग हुन्छ तपाईँको?
हाम्रो राधास्वामी सत्सङ्ग ब्यास।
राधास्वामी सत्सङ्ग ब्यास। हजुर।
त्यहाँ जाने आउने गर्दाखेरि लिएर जान्थेँ। अस्ति लिएर गएको एक बेग यहाँ बाटोमा बेग फुट्यो, अस्ति खाली गएँ।
ए
नत्र बराबर लैराखेको थिएँ र अब उहाँहरूले पनि अलिक पलायो, अलि राम्रो त्यति हुँदैन।
ए नपलाउँदा मिठो हुन्छ, पलाएपछि अलिक तितो हुन्छ ए
भन्ने कुरा गर्नुहुन्छ धेरै पुरानोहरूले र खानुहुन्छ अहिले पनि पाएदेखि हजुर।
मिठो छ। जय हो जय हो, बहुत बहुत।
अब अस्ति पहिला जस्तो मिठो हुन अलिक कम कम परे आए जस्तो।
यो पलाएपछि अलिक कम हुन्छ, दबाई त हो, भयङ्कर।
दबाई त ढुक्कै हो, मलाई करम कुरुम खाँदा झन् राम्रो, झन् राम्रो।
यसको बिहा खाँदा पनि राम्रो हो, झन् राम्रो। ल धेरै राम्रो, धेरै राम्रो। जय हो जय हो, ल जय हो जय हो, ल जय हो जय हो।
ल अब त चोरी पनि हात आँट्यौ। यो
बाबु रबर चोर सबै दिने होला अब त।
सबै देऊ।
फेरि हात हाल्नु।
दाइ त चोर लिएर आयो है दुईजना। हजुर दाइ।
माझामा हुने है, मैले स्वाहा भन्दा है ए बाबु
दाइ यता हेर्नु त।
माझामा हाल्ने यो बिल्कुल।
पुरै सुनिया मैले स्वाहा भन्दा मान्छे अन्त ध्यान नदिकन माझामा हजुर ल तिमी उठ।
हजुर यता हेर्नु त।
सबै हो नि
दाइ यता हेर्नु न।
फेरि यो घिउ चुहाउने मैले चुहाउ भनेपछि अहिले यस्तो उठेर यो दाहिने हातमा लिएर देउरे हातमा त्यो लिएर ओम मर्दानन्दी दिवो आरातिं त्रिदिव्या वैशानर
सुपारी सहित हो।
मतिथि जनयन देवा स्वाहा लाग्यो होइन जानु उपाडा हाल भने तिम्रो यस्तै।
जय हो जय
ओम वसु पवित्र मसी सहस्र धारण, ओम वसु पवित्र मसी सहस्र धारण, ओम वसु पवित्र सहस्र धारण।
जय। Very good, very good, very good, very good.
ल भयो। ल चतुर्थीको दक्षिणा फेरि गर्नु
ल भ्याइयो।
बस्नु दाइ, बस्नु।
जय हो, जय।
मिलाइनु पर्यो। अर्को पनि चाहियो दुना एउटा। आफ्नै बाबु रहेछ।
यसो कुश दिएर समाउनु भयो। हिरण्य गर्भ समाचार हिरण्य गर्भ समाचार
दुईजनाले कुश लिएर समात्ने यसलाई चाहिँ। अब चाहिँ हाम्रो दुईजनाको समात्नु। अब त हामी एउटै भइसक्यो नि त। पार्टी अब हामी पार्टी एउटै हो नि त।
ओम हिरण्य गर्भाय नमः। ओम
पार्टी भन्न सकिन्न है, पार्टी अलग अलग हुन्छ।
अद्य वशिष्ठ गोत्रोपन्नस्य के अरे नाम बिर्सिएँ
केशव।
केशव महान वराय सुभाष नामकी कन्याय
जय श्री राम, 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 जय हो, जय हो, जय हो। नानु बाबुको जय हो, नानी छोरीको जय हो, जय हो, नानी छोरीको जय हो, जय हो, जय हो, जय हो, जय हो।
यथा नाम गोत्र यथा नाम आचार्य होति ब्राह्मणाय भूरसी दक्षिणा द्रव्य तुभ्यं सम्प्रदे।
जय हो।
मैले यसो ल
ल टिका लगाइदिनु ट्याक्क ट्याक्क।
जय हो।
भाउजूले छोइदियो हुन्छ, लगाइदिनु हुन्छ।
एउटा दुनु दियो भयो।
ल एउटा दिनु दुईजना मिलेर ट्याक्क।
गोदावरी त्यहाँ
बाबु तपाईँले जाऊ न। ल भयो, भाउजू लगाइदिनु तपाईँले।
साँझ आयो कि अब जानु पर्यो।
ल त्यो दुनु दिनु।
यसो अलिकति जल लिनु त हातमा। के अर्को बाबु कता गए? दुलैको भाइ त हिँडेको हिँडै हिँडेको हिँडै गर्छ। यसो घुमाउने कायेन वाचा मनसा बुद्धात्मना वा स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायण यति समर्पयत। यसो नमस्कार गर्नु यज्ञमा। अनि यसो हातमा फुल्ने त फेरि आवाहनं न जानामि न जानामि विसर्जनं पूजन चैव न जानामि क्षम्यतां परमेश्वर। हामी सबै देवताहरू शरणमा आयौँ।
पख्नु है।
हातमा फुल लियो, सबै देवतालाई राखिदेऊ। यसो पानी लेखाऊ, यहाँ छ पानी नभए।
सबैलाई सम्झ।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा बुद्धि स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयत।
कुलेनहरू, पितृहरू, देवताहरू।
ल हातमा फुल लियो, यसो राखिदेऊ। आवाहनं न जानामि न जानामि विसर्जनं पूजन चैव न जानामि क्षम्यतां परमेश्वराय नमः।
अन्त
फेरि फर्काउँदै।
यो जुना टोकरी क्या हो?
त्यहीँबाट यसो ढोगेर क्यामेरा
अथवा बस्यो होइन, कत्रो
ए सङ्गीता, यहाँको पण्डितलाई खोजेर यसो टिका लगाएर दक्षिणा देऊ ल।
यहाँ
ढोगेर आँखा यसो कुरा
जय हो, जय हो, जय हो, जय हो, जय हो।
यहाँ छ घर भने सबैभन्दा पहिलो
जय श्री राम, राधे रामचंद्र जी की जय हो। श्री राम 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 राम, जय हो, जय हो, जय जय हो, जय हो,
त्यहाँ त्यहाँनिर यता भनारी गाउँ रहेछ।
उहाँको छ
तपाईँ पुरानो बस्तीको रहेछ नि त।
जय हो, जय हो, जय हो, जय हो, जय
यता आउनु, यता आउनु बाटो मुनि छ घर सुबाको दिनुभएको।
यता गैरी छोरी बिहा गर्ने घर बाटोमाथि रहेछ।
ओ हरिको पोखरी हरिको घर दिन्छ, हरिकै जग्गा दिनुभएको उहाँ हरि जग्गा दिनु जग्गा जति यति
कहाँ?
फेरि हरिको घर थियो भने
त्यत्तिकै त्यो अझ त अहिले चाहिन्छ कि
नगर गएपछि राम्रो भयो।
यो रोटी कहाँ
हाम्रो घर उहाँको पनि घर।
जय हो,
ल त दाइ हेराम हेराम।
जय हो, जय जय हो, जय हो।
जय जय।
ल
मम्मीले ल्याउनु भयो कहाँ भित्र ल्याइहाल न।
होइन, भित्र के छ माहौल भनेर मैले बाहिर दिन्छ त्यहाँनिर।
एकछिन है।
मामा एउटा होइन।
ल ढोका लगाइदिनु।
मामा भेडिया अब घर।
हजुर। जय हो जय हो जय हो जय हो जय हो जय हो ल जय हो जय हो।
ए भिडियो पो भयो।
म त घर जाने होला नानी।
होइन एकछिन भित्र मेसो नगरिकन भित्र जानु।
होइन अहिले त्यहाँ जानु।
जय हो। जय हो जय जय जय। ओहो जय। ए, ना। जय हो जय हो, यहाँ रोटी पकाए। जय हो जय हो जय जय हो। नमस्कार। ल नमस्कार है, जय हो जय जय। ओहो जय हो जय हो जय हो जय हो जय हो जय हो। नमस्कार जय हो। ल धेरै राम्रो। ओहो उयो ल गर्नुहोस् अझै अझै।
हजुर त ठिक्क फोटो खिच्न आउनुभयो।
अँ झ्याक्कै पऱ्यो नि, तपाईँहरूलाई कहाँ सम्झना राख्नु भयो नि त। अस्ति नैको भजन कति राम्रो आएछ। जय हो जय हो जय हो जय हो। हजुर जय हो जय हो जय। ओहो ओहो जय हो जय हो जय हो जय हो जय हो।
जानुहोस्, उता जानुहोस् क्या। जय हो जय हो। ल ल बजाउनुहोस्। कति राम्रो भाका निकाल्नु भएको छ। जय हो। जय हो जय हो जय हो जय हो। ओहो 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 ओहो।
ए छैन।
सानो यता आएर, यता आएर। ए यहाँ कोही छ हेर त। ओहो बाबु हेर हेर हाँसेको, हेर हाँसेको। जय हो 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 जय हो। यहाँ को छन्? जय हो भान्जीलाई खोज्दा खोज्दा नपाएर। जय हो जय हो। मेरी पुन्टुनी। ओए होए कता। नमस्ते हजुर, नमस्कार। म टाइममै थिएँ। नमस्कार हजुर, नमस्कार। जय हो जय हो जय हो जय हो जय हो।
अलिकति पानी हाल्नु, अलिकति तिनजना तिन भाँडा भयो, हालिदिनु बिहा घर भयो, राम्रो भइहाल्यो। नभए नहाल्नु त।
ओहो
लिएर आएर।
मैले एउटा भने है।
माथि मुख गर माथि।
ल भयो ल।
जय हो। ल ल यता भान्जीलाई बोलाउनु न, भान्जीलाई बोलाउनु। ल ल आऊ भान्जी कहाँ गइन् अर्की लगाउनु भयो नि। यो अर्ग्यानिक आँप, अब यो गाउँघरको एकदम कोही दबाई भिटामिन केही नहालिकनको चाहिँ आँप चाहिँ हामीले आज पाकेका बुटाजो पाकेका, यो काँचो टिपेर पाक्नभन्दा पनि यो आँप देख्न सकिन्छ। बुटाजो टिपेर बुटाबाट जो अनि पाकेका आँप चाहिँ हामी अर्ग्यानिक प्रयोग गर्दैछौँ। गाउँघरको किसानी खेतीबाट जो एक सन्तुष्टि र खुसहाली जो हाम्रो एउटा अर्ग्यानिक खाना पाइन्छ। वास्तवमा गाउँठाउँमा घुम्दाखेरिको चाहे लोकल मौरी भउन्, मौरीको मह होस् या लोकल फल या लोकल सब्जी जे पनि यहाँ जो छ, यहाँ बाकैमा अर्ग्यानिक खानाको आनन्द र यहाँको मौसमले बाकैमा मनमोहक बनाउँछ। तर रोजगार नहुँदाखेरि सिर्फ खाएर कहिलेसम्म बस्ने। यहाँ साथीहरू विदेश जानको बाध्यता रोजगार नभएर नभए यो स्वर्ग जस्तो देशमा हर चिजको यहाँ उत्पन्न छ, हर चिजको यहाँ पाइन्छ, हर चिज पाइन्छ भन्नाले खेती किसानी सबै कुरा पाइन्छ र फलफुल सबै कुरा हुँदाखेरि अहिले मैले तपाईँलाई आमको यो अर्ग्यानिक आँपको चाहिँ मैले अहिले तपाईँलाई देखाउन चाहेँ। र अब हामी यसमा चाहिँ थोरै आँपको कोसिस गर्छौँ। यहाँ चाहिँ आँप हो, बेलौती भयो, फलफुल भयो, सब्जी भयो, यहाँ गाईको मलद्वारा गाईका गाई छन् र गाईको मलद्वारा शुद्धताले हाम्रो यहाँ सब्जी उगाउने, फल उगाउने या खुर्सानी, डल्ले खुर्सानी पनि म यहाँ देखाउन चाहेँ। यो डल्ले खुर्सानी हो र डल्ले खुर्सानीबाट लिएर सम्पूर्ण यहाँ हामीले देख्न पाउँदा धेरै खुसी लागेको छ। जय हो। भयो भ्याइयो, पर्खाउनु पर्खाउनु पर्खाउनुहोस् पर्खाउनुहोस्। जय हो, जय मा गङ्गा की जय हो, जय हो, जय हो, जय हो,
बस्नै नमिलेको मलाई
जय हो, जय हो, जय हो। अलि उता लानु, धेरै तेज नलानुहोस्।
यहाँ मिलेर बस्नु है।
ल जय हो, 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 जय हो। जय श्री राम परमेश्वर भगवान की जय हो, राधे राम की जय हो, हरि ओम नारायण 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 नारायण, जय हो, जय हो, जय हो। ल हरि ओम नारायण, जय हो, जय हो, जय हो। कृष्ण गण्डकी माता की जय हो।